प्यारा भाइ बहिनीहरू, यो कार्यक्रम देखाउनुभन्दा अगाडि म तपाईँहरूलाई एउटा छोटो गीतको रूपक प्रस्तुत गर्न चाहन्छु। आजभन्दा 20 वर्ष अगाडि रेडियो नेपालले एउटा गीत प्रतियोगिता आयोजना गरेको रहेछ। सिर्फ एउटै मात्रै गीत, त्यो गीत यस्तो फेमस गीत थियो अरे भाइ बहिनीहरू त्यतिखेर जन्मेको पनि थिएन होला। गीतको बोल छ कुसुमे रुमाल कुसुमे रुमाल। गुरु पुरा आउनु भएको थियो, हरेक ठाउँ ठाउँबाट मान्छेले अब त्यहाँ भाग लिन आए, तर त्यहाँ गीतलाई निर्णय गर्ने जजहरूलाई एकदम अप्ठ्यारो परेको स्थिति भएछ। कसरी अप्ठ्यारो पर्यो म गीत प्रस्तुत गर्छु। माया के बरियाम प्रीतवा के फुल सम्हाली राखे हो कुसुमे रुमाल र बबुआ। अब के हो, अब अलिकति पट्टि लामा समुदायमा, शेर्पा समुदायमा यो आएछ, उहाँकोले पनि अब गायो। आ गाउँछ भन्छ, हामी त गाउँछ, जाने गाउँ हुन्छ नजाने गाउँ छ, गाउँबाट नपर्छ भन्छ। मायाको बारेमा प्रीतिको फुल सम्हाले राख्यो कुसुमे रुमाल, सम्हाले राख्यो कुसुमे रुमाल मजा। अब उहाँको पालो सकियो, अब पालो आयो अरे ओ यसरी गाउनु भयो है। अब त्यहाँबाट कहाँ आएको छ भने यहाँको अब तपाईँले सम्झनु जजहरूलाई कति अप्ठ्यारो परेको। यो पपको जन्म चाहिँ ओम विक्रम विष्टबाट सुरु भएको थियो क्या। नभनिदेऊ मेरो गोठको लाली भनेर सुरु भएको, भर्खर पप सुरु भएको छ। अब केटाहरू आयो क्या, दोस्त हामीलाई गाउँ दिनु त आएको गाउँछु कि हौ, आमा भन्ने दिएन भनेर मारिहाल्छ, गाउनुहोस्। अब उसले कसरी गायो त भने मायाको बारीमा प्रीतिको फुल सम्हालिराखे हो कुसुमे रुमाल। अब हाम्रा बाजेहरू यस्तो टोपी लगाएका छन् नि, ब्राह्मण बाजेलाई पनि झ्वाक चलेछ। कान्छी आमा नमस्कार। यो समाज अचेत छ, खोइ खोइ यहाँ चेतना आएको, यहाँ समस्या समस्या छ, तर कसैलाई फुर्सद छैन। मलाई तपाईँहरू पागल भन्नुहुन्छ होइन? म वर्षौँदेखि कराउँदै आएको थिएँ, किन यहाँ समस्या छ, कसलाई के थाहा छु, कसले भनेको मान्छ यहाँ यो समस्या मुक्त हुन। यो हाम्रो देश समस्याले जगतिएको छ, तर फुर्सद छैन कसैलाई। तर मैले भनेको मान्नुभयो भने समस्याबाट मुक्त हुनुहुन्छ। म भन्दै थिएँ तपाईँहरूलाई, तपाईँहरूले सुन्नु भएन। यो समाज अचेत भइसकेको छ, हामी अचेत समाजलाई सचेत बनाउँछौँ। हामी सबै जुटौँ भन्ने म अभियानमा जुट्छु, यो झोला बोकेर। तर मलाई पागल भन्छन्, मलाई पागल भन्छ। तर मैले भनेको मान्नुभयो भने यो समाज सुध्रिन सक्छ, यो समाज सुध्रिन सक्छ। म त्यो एक दिन आशा लिएर आउँछु जतिखेर तपाईँहरू सचेत हुनुहुन्छ, यहाँ भएको समस्या हल हुन्छ अनि यो मेरो देश।
एउटै मात्र साथी बाँकी रह्यो मेरो। सुखमा पनि साथ दिन्छ, सुखमा पनि साथ दिने यही मात्र रह्यो मेरो।
हालत भयो। ताला म यत्रो किन रोएको होला, फगटिया रुने मान्छे। बुढी मरेको 1.5 वर्ष भयो, यतिखेर आलाप बिलाप गरेर चाहिँ। तर सन्तेलाई भेटेँ भने सकाइदिने आज। त्यसले मेरो जिन्दगी बर्बाद गर्यो। बिचरा मेरो बुढी अकालमै मरी, मैले उसलाई समय दिन सकिनँ। त्यसले मलाई साला ढेकालेर भट्टीभित्र छिराएर पानी पिलाउन थालेदेखि बिचरा बुढीसँग सम्बन्धै बिग्रियो। त्यसो भए के छ, 6-6 जना बुढी छ, मेरो त भएको एउटा पनि हेरिहाल्यो, बच्चाबाट 5वटा त म पनि रुनिदिन्छु। तर सन्तेलाई म सकाइदिन्छु आज। सन्तेले गर्दा मेरो यस्तो हालत भएको, सन्तेलाई म छोड्दिनँ। बजियाको त ए सन्ते, सन्ते अङ्कलले सन्तेलाई देख्नुभयो? सन्त बाजे देखेन, पल्लीले देखेन सन्त बाजे। सन्त बाजे क्या मर्न आँटेको लुकुरे गडौला जस्तो छैन, त्यसको आज भाग्य पऱ्यो। भेटेको भए त बजेलाई म नाकमा दिएर सिकान छोडाउँछु। आज त्यसको बज्ने छँदैछ, घरमै गएर त्यसको बुढीको अगाडि बाहिर निकालेर म समाजको अगाडि थप्पड लाउन सकिनँ भने मेरो नाम पनि बिस्ने होइन, बिस्ने त छँदैछ मेरो नाम। ठिकै छ, घरतिरै जानु पर्यो। तर त्यसको घर यता हो कि यता हो, त्यसको घर कतातिर हो सोध्नु पऱ्यो। होइन, त्यसको त घरै छैन, घर छैन, त्यो त भाडामा बसे जस्तो लागेको थियो। कतातिर? अच्छा ठिकै छ, यतैतिर। हाम्रो गाउँ छ खमाइलो माघे महिना खानै छ खमाइलो सुन्तलीको खोजेको। सन्ते, ए सन्ते बाहिर आइज, ए सन्ते बाहिर आइज। डरायो क्या हो मेरो तागत देखेर? डराउनु पर्दैन तँलाई म त्यस्तो गरी भर्खरमा आज गोद्न त गोद्ने, एकचोटि त नहानिकन जान्छ। सन्ते, ए सन्ते डराए जस्तो छ बुढी, घिउ खाएर भित्र बस्दै होला मलाई भर्खर।
ए किन हाँसेर मरेको?
सन्ते मदेखि डराएर बौला जस्तो तँलाई आज म धुन आएको, यस्तो गरी धुन्छु, यस्तो गरी धुन्छु, तँलाई निचोरेर झर्काएर
मेरो स्वेटर पनि धोइदियो नि त।
तँलाई स्वेटर होइन। आज तेरो म चिन्ता गरेर नाकसाक भत्ता बस्न बनाइदिन्छु।
सुन्यो तिमीहरूले? चिन्ता बस्न आएको धामीहरू ढ्याङ्ग्रै छैन।
आज तेरो म त्यसो तँलाई आज म धुन सकिनँ भने अब हेर तँलाई म कस्तो तरिकाले धुन्छु। पर्खिरहेको आइज खेल्छस्, आइज
ए के खेल्ने?
आइज, आज तँसँग म फाइट खेलेँ, आइज आइज, डराइगयो बच्चा, फाइट भनेको बुझ्दैन।
फाइट
आइज। अब तैँले त्यसो गरेर कट पनि पोथी जस्तो आइज। कपडा खोलेर आउँछस् कि बिस्तारै आइज न अलिक, कपडा खोलेर आउँछस् कि खुलम खुला आउँछस्? म रिङ म कपडा खोलेर खेल्छस्?
त पहिला खोल।
अच्छा ठिकै छ, कपडा खोल
पछाडि पछार्छु, गुन्द्रुक सुकाए जस्तो
तैँले मलाई पछार्नै आइज, आइज बिस्तारै बिस्तारै गरेर आइज। ल आइज, अलिक पर नानी, अलिक डर लाग्छ, बिस्तारै आइज, अलिक पर। आज तेरो फैसला गर्ने हो र अलिक पर पर्खिरहेको है, नहेर है एकछिन, मलाई डर लागिसक्यो, अलिक बिस्तारै गर। आइज, गोड्नु चाहिँ साह्रो नगर्दै आज, अझ तँलाई गोड्नु आएको, बिस्तारै है, आइज आइज।
सर्ट पो खोलेछ हेर्न, मलाई के देखायो यसले?
त्यसलाई यो बच्चाले जिउ देखेर देखेको छैन, आइज आइज, कपडा खोलेर आइज न, कपडा खोलेर आइज न, कपडा खोलेर आइज न, माथिको खोल, माथि खोल, माथि।
खेल्छस्? के कपडा यत्तिकै खेल्छु? साँच्चै खोलौँ?
लात्ती कसरी हान्नु मलाई थाहा छ।
तँलाई त कुष्ठरोग लागेको जस्तो छ।
ए के को कुष्ठरोग?
त्यस्तो कुष्ठसँग किस्नेले झगडा गर्ने, फाइट खेल्ने, छा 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 छा, मेरो त हातै कुहेर जान्छ, छा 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 छा।
डर लाग्यो भन्न बरु। यत्रो किन थाहा हुँदैन मेरो जिउमा छुको।
अनि यहाँनिर यहाँ छोको थाहा हो, यहाँनिर छोको त थाहा हो, यहाँनिर यहाँ यसलाई त थाहा पाएन अहिलेसम्म।
कहाँ अरे छुए पो हुन्छ।
यसलाई कुष्ठरोग लागेको छ, लाटो कुष्ठरोग लाग खुदा थाहा छैन।
तेरा बाउको कुष्ठरोग, तेरो बाउलाई कुष्ठरोग, आमालाई कुष्ठरोग, तेरो भैँसीलाई कुष्ठरोग।
कुष्ठरोग मेरो भैँसीलाई कुष्ठरोग लागेको थियो, मलाई त थाहै थिएन, अहिले लागेको छ।
तैँले भैँसीको जिउ हेरेको भए पो थाहा पाउँथिस् त।
यसो तँलाई यहाँनिर छोको थाहा हुन्छ, थाहा हो? मैले यसलाई छोपेर हिँड्छु, अहिले थाहा हो?
थाहा भयो, थाहा भयो,
थाहा भएन?
थाहा भएन।
कुष्ठरोगै तर म अब म कसलाई गोद्ने? हरे राम राम, भर्दा एउटा गोद्नका लागि साथी थियो, त्यो पनि तिमीले माथि बोलाउनु पऱ्यो।
के को कुष्ठरोग? ए थाहा तिमीको कुष्ठरोग। मैले के बिगारेको छु?
हात तरिका मैले गोद्नै नपाउने पऱ्यो। मेरो जिन्दगी त नरकै बनाइदियो अहिले। यसलाई गोद्नु पाइनँ, भगाउनु पाएन भन्दाखेरि
नाना थरी कुरा नगर। मैले चिन्ता राखेको छु, मेरो बाउ बराजु सबै धामी, सबै देवी देवतालाई पूजा गरेको छु।
मेरो कुरा सुन,
के को मलाई कुष्ठरोग?
यसलाई बिहान बिहान बजाएर ढोकेर आएछ, रक्सी खानु हुँदैन कि कस्तो रक्सी खाएको। मलाई हेर्दा म कहिले रक्सी खान्छु? हेर म कति समातेको छु मान्छे।
जो कुकुरले यसो गरेको थाहा पाउँदैन ऊ चाहिँ नमातेको, म चाहिँ मातेको रे। कस्तो भनिदिइहाल्यो।
तँलाई कुष्ठरोग लागेको छ नानी, अकालमा मर्नु पर्छ। अब तेरो घरमा जाँदा ए भाउजू स्वर्गीय सन्तबहादुर कता गयो भनेर सोध्नुपर्ने हो तपाईँले। अब हेर्दा मेरो हात
आओ न है सबै आओ, यसले मलाई फकट्याको कुष्ठरोग भन्दैछ।
नमस्कार
ए
होइन, के को हल्ला हुँदैछ यहाँ?
हेर्नु न, बिहान बिहान ढोकेर आएछ,
ए नमस्ते।
नमस्ते।
यसलाई कुष्ठरोग लागेछ, बिहान बिहानै ढोकेर हेर्नु। मलाई हेर्नु कहिले खान्न कति राम्रो ब्राह्मणको छोरो।
मसक्कै मस्किन्छ।
नमस्कार त गर्नुभयो, रोग पनि बोक्नु भएको रहेछ नि त। अनि
के को रोग यस्तो राम्रो ज्यानमा हेर, 36 इन्चको छाती, 42 इन्चको एम्स,
तपाईँको कुष्ठरोग जाति भयो भने त तपाईँको 36 होइन 40 भइहाल्छ नि, के डराउनु
के को 17वटा करङ चाहिँ के को कुष्ठरोग?
त्यस्तो भनेर हुँदैन दाइ, सबैको 17वटा त भइहाल्छ नि, सबैको हेल्दी पनि त हुनु पर्यो नि होइन र?
हेल्दी त्यस्तो छैन, मैले हल्दी सल्दी रोपेको छैन।
त्यस्तो भनेर हुँदैन दाइ, रोग लुकाएर हुँदैन, उपचार गर्नुपर्छ नि त।
ए मैले रोग लुकाएँ?
तपाईँको दाग देखाउन के बिग्रिन्छ भन्नु त? तपाईँसँग यदि रोग छैन भने त भइहाल्यो नि, एकचोटि चेक गरेमा के बिग्रिन्छ भन्नु त?
लु नि त मेरो रोग कहाँ छ लु भन्दै नि त, लु
सदाबहादुर भाइ, दाईको कान हेरी हो त?
लु भन।
तपाईँ देखेर
हे चेक गर्छ कसको बुढी हो कसको बुढी, ल्याएर चेक गर्नु लाज लाग्दैन। मलाई लाज लागिरहेको बिचमै।
मलाई यहाँ
छुको भए पो थाहा हुँदैन, यसो च्यापै समाए पो हुन्छ त।
कुष्ठरोग हो, कुष्ठरोग थाहा भयो, पुरै कुष्ठरोग।
त्यहाँ त किन ए झन्नै खुन निकाल्ने।
कुष्ठरोग भए जस्तो छ होइन, यसको उपचार गर्नुपर्छ, जाति हुन्छ, बाट सर्ने रोग हो होइन।
कुष्ठरोग कस्तो हुन्छ?
यदि तपाईँले निरन्तर औषधि नबिराइकन खानुभयो भने यो रोग जाति हुन्छ। यसरी आँसु बढेर 40मा आइहाल्छ नि, के डराउनुहुन्छ?
मोटाउँछु म, योभन्दा पनि अझै मोटाउँछु।
ए अवश्य के बनाउनु हो नि। अनि
होस् हिँड्नै सक्दिनँ म।
मान्छेहरूभन्दा कति कति दुब्ला पनि छन्, मोटा पनि छन्, तर आफ्नो रोगमा शरीरमा रोग चाहिँ राख्नु भएन है दाइ। यसको हामी व्यवस्था गर्छौँ नि, म भोलि डाक्टर साथी लिएर आउँछु होइन।
साँच्चै हो कि क्या? तिमीहरूलाई पनि यस्तो हुन्छ? दुख्दैन नि?
यसलाई चाहिँ बचाइदिनु पर्यो, नत्र अन्त मेरो झगडा नै भकुने मान्छे हुनु गयो। यसलाई बचाइदिनु पर्यो। त्यो बिचारीको हिसाब किताब म यसलाई टुक्रा गर्न सकिहाल्छु नि भनेपछि यसलाई।
त्यस्तो होइन, अब एउटा गाउँको स्वयंसेविका भएर म मेरो दाईलाई यस्तो अभर परेको बेलामा केही न केही त गरिहाल्छु नि। म भोलि डाक्टर लिएर आउँछु अनि तपाईँलाई लिएर हामी हेलिपोस्ट जाउँला अनि उपचार गरौँला। निश्चय हुन्छ औषधि, तपाईँको केही जाँदैन दाई, उपचार गर्नुहोस्, रहनुहोस् है, भोलि
नमस्कार नमस्कार।
मलाई साँच्चै मर्नु भयो।
आउँछु।
मेरो 7वटा बुढी र 12जना छोराछोरी
म बर्बाद भएको छ।
समस्या देख्नुभयो यहाँ? म अघि गडगडाउँदै थिएँ, कुष्ठरोग यहाँ समस्या छ कि छैन यो गाउँमा?
कति म डाक्टरसँग भेटेर आएको थिएँ, यसरी रक्सी खानु हुँदैन कि
ल हेर्नुहोस्, समस्यै समस्याले गुल्जेको छ यहाँ।
मेरो कपडा छोरे।
खोइ यसको समाधान खोइ?
म यसको बाटो खोज्दै थिएँ तपाईँहरूलाई, तर कसलाई फुर्सद छ यहाँ? कोही राजनीतिमा लट्ठ भएका छन्, कोही व्यापारमा लट्ठ भएका छन्। आज गाउँ गाउँमा रोगले च्यापेको छ, तर त्यसको कसैको वास्ता छैन। यहाँ मानिस फुर्सद छैनन्, तर म फुर्सद छु। हेर्नुहोस्, यो गाउँ गाउँबाट रूढिवादी र परम्परालाई त्यागिदिनुपर्छ। हामी सचेत नागरिकले प्रत्येक गाउँ र टोलवासीलाई उज्यालो किरण जगाउनुपर्छ। यो पहिलो शिक्षा हो। भर्खर तपाईँहरू मुना हुनुहुन्छ, भोलि भविष्यको कर्णधार हुनुहुन्छ। जगाउनुहोस् आफ्नो गाउँलाई। अनि यस्ता कुष्ठरोग यो नेपालमा नभित्रिउन्, भराभरा धरती होस्। म यही भन्न चाहन्थेँ तपाईँहरूलाई। यो समस्या जहीँ त्यहीँ थियो, हरेक नेपालका कुना काप्चा कन्दरहरूमा यस्ता समस्या गुज्रेका छन्। तपाईँ हामी सचेत नागरिकले सेवा नै धर्मको भावना ल्यायौँ भने भोलि कुष्ठरोग नेपालबाट बाहिरिन्छ अनि विश्वमा नेपालमा कुष्ठरोग छैन भन्ने भावना जाग्छ। जगाउनुपर्छ। आउनुहोस्, हामी जुटौँ। मलाई पागल भन्ने होइन, वास्तवमा पागल को हुँदैछ यहाँ? हेर्नुहोस्, तपाईँहरू युवाहरू भोलिका देश बनाउने कर्णधार, तपाईँहरूको गाउँ गाउँमा जानुहोस् र को छन् कुष्ठरोगी, यसको निवारण के हो भन्ने बारेमा सचेत गर्नुहोस्। म यही चाहन्थेँ, समस्या यही हो। हरेकपल्ट भनिरहन्थेँ आउनुहोस्, मेरा कुरा सुन्नुहोस्, तर कसैलाई फुर्सदै भएन। म झोला बोकेर कुदिरहन्छु। कसैले कसैले त मलाई ओइ पागल भने, तर वास्तवमा म पागल हो। अहिले देख्नु पनि समस्या तपाईँको गाउँमा, भोलि अर्को गाउँमा हुन सक्छ। त्यसैले मेरो एउटा बिन्ती सुन्नुहोला, किनभने यो गाउँ, यो मेरो देश, यो नेपाल भोलि हराभरा रोग मुक्त देश हुनेछ अनि म खुसीले बाँच्नेछु। म खुसीले बाँच्नेछु।
सन्तबहादुर दाई,
नमस्ते।
ओहो नमस्कार, के छ सन्तबहादुरजी तपाईँको खबर?
ठिकै छ भनौँ भने खै कता कता डर लागिरहेछ।
अस्तिभन्दा निकै निनाउरो पनि देख्नु भएको छ, दुब्लाउनु पनि भएको छ। के भयो तपाईँलाई? निकै ठुलो चोट पऱ्यो कि क्या हो? स्वयंसेविकाले गर्दा कुरा
डर त भइहाल्छ, कुष्ठरोग भन्छ, कुष्ठरोगले त हात चुडिन्छ।
अब हेर्नुहोस्, तपाईँलाई कुष्ठरोग भएको हो कि होइन भन्ने कुरा उहाँले यहाँ चेक त गर्नुभयो, तर पछि प्रयोगशालामा गरिएको रिपोर्टबाट पनि तपाईँलाई कुष्ठरोग नै हो भन्ने कुरा पत्ता लागिसक्यो। हेर्नुहोस्, अब तपाईँले नियमित रूपमा औषधि खानुपर्छ। अब फेरि के छ भने नि हेर्नुहोस्, कुष्ठरोगको औषधि भने अरू रोगको जस्तो होइन, बहु औषधि भन्छ।
बहु
भन्नुहोस् त एकचोटि।
बहु औषधि
हो, बहु औषधि। यहाँ धेरैवटा औषधि अथवा दुईवटा औषधिको मिक्स गरेर खुवाइने भएकोले यसलाई बहु औषधि भनिन्छ। एकै समयमा दुई प्रकारको औषधि दिइन्छ र यसको हाम्रा स्वास्थ्य संस्थामा कुनै किसिमको शुल्क पनि लाग्दैन। स्वयंसेविकाले पनि भनिनु होला अस्ति।
भन्नु त भने सर, तपाईँहरू त जाने बुझ्ने भएछ। यी हेर्नुहोस् न, यो गाउँलेहरू सबै यो गाउँलेदेखि मदेखि टाढा हुन्छ। मेरो भतिजो 7 जना बुढी पनि पर पाखामा गएछ, मलाई गोठमा ओछ्यान लगाइदिन्छ।
अब हेर्नुहोस्, अब तपाईँको सम्पूर्ण समस्या समाधान हुन्छ। हेर्नुहोस्, अब तपाईँलाई अब कसैले माया गर्दैन। हेर्नुहोस्, कुष्ठरोगीलाई त हेला होइन, कुष्ठरोगीलाई घृणा पनि होइन, कुष्ठरोगीलाई त माया गर्नुपर्छ, माया गर्नुपर्छ अनि स्वास्थ्य संस्थामा लगेर उपचार गर्नुपर्छ। फेरि म के सुन्दै थिएँ भने तपाईँ धामी झाँक्रीको गफ गर्नुहुन्थ्यो अरे, सबैलाई भनिदिनु भए पनि हुन्छ तपाईँले। हेर्नुहोस्, धामी झाँक्रीले पनि हुँदैन, धामी झाँक्रीले हुने भएदेखि उहिले हाम्रा बाहरू कुष्ठरोगले मर्दैन थिए।
त्यसो भए यसको दबाई कति महिना खानुपर्छ?
हो, अब यसको औषधि चाहिँ के छ? हवस् नमस्कार। ल कृष्णबहादुरले पनि यो कुरा मजाले सुन्ने है। अब हाम्रो सन्तबहादुरलाई कुष्ठरोग लागेको भन्ने कुरो पक्को भइसक्यो।
हेर्नुहोस्, मैले यसलाई हिजो भकुरो नआएर यसको दाग नदेखेको थियो भने यसको दाग त यहीँभित्र सडेर मर्थ्यो यो, हो कि होइन भन्नु त? तेरो लागि त म भगवान् भएर आएँ।
हो,
हो भगवानै भयो हो।
ठिकै छ। उहाँले तपाईँलाई आशीर्वाद दिनुभएको छ, उहाँले ठिक होस् भनेर आशीर्वाद दिनुभएको छ। हेर्नुहोस्, तपाईँले के कुरो गर्दै हुनुहुन्थ्यो, औषधि कति खानु पर्ला भन्ने कुरो गर्दै हुनुहुन्थ्यो। हेर्नुहोस् ल, तपाईँले जम्मा औषधि चाहिँ 6 महिना खानुपर्छ, तर यो दुई खालको हुन्छ। हेर्नुहोस्, कुष्ठरोग
तपाईँको साधारण भएर त्यस्तो भएको हो, जटिल भएको भए खानै पर्थ्यो।
जटिल भएको भए तपाईँले 1 वर्ष खानु पर्थ्यो, होइन? अब तपाईँलाई सामान्य भएको कारणले गर्दा 6 महिना खाइपुग्छ। हेर्नुहोस्,
नडर न, केही हुँदैन, नडर।
अब कसैले केबाट यो हुन्छ, कस्तो भाइरस हुँदो रहेछ, कस्तो ब्याक्टेरिया हुँदो रहेछ भनौँ भने यो एम लेप्रे भन्ने ब्याक्टेरिया, एम लेप्रे, एम लेप्रे।
एम लेप्रे।
अब यी गाउँका सबै मान्छेलाई अब भोलिदेखि नै तपाईँले शिवगञ्जको स्वास्थ्य संस्थामा जाने, त्यहाँनिर गएर मजाले बहुऔषधि सुरु गर्ने।
म यही कुरो चाहन्थेँ। हेर्नुहोस्, म आजसम्म पागलको एक्टिङ गरेर तपाईँहरूलाई
अब अर्को कुरो छ फेरि, औषधि खाना खानु छोड्नु हुँदैन नि,
त्यसपछि
भनिरहेको थिएँ नि, म यही
बुझ्नुभयो नि तपाईँले?
सबैले मलाई अब माया गर्छन् त।
चेतना चाहन्थेँ।
अब सबैले सन्तबहादुरलाई माया गर्ने होइन?
मेरो एउटा बिन्ती सुनिदिनु होला, भोलिदेखि तपाईँहरूले हरेक गाउँ गाउँमा गएर कुष्ठरोगको बारेमा जनचेतना फैलाइदिनु होला, मेरो यही पुकार छ।
हो, ल ल, तपाईँलाई सम्पूर्ण उपचार भोलि
दार्जिलिङ युवाहरूले गएको त।
हुन्छ। हुन्छ, होइन, हुन्छ, उहाँलाई त्यो रिक्वेस्ट भएर मात्रै हो।
एउटा चाहिँ म गाइदिउँ ल, त्यो नभएर एकछिन हल्ला अलिकति शान्ति ल। खोलावारी खोला पारी पिपल र बर, खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्यो माया ओर ओर, हावा चल्यो पात हल्यो माया ओर ओर, जहाँ उम्रो त्यहीँ बढ्ने दुवैमा छ कर, हो जहाँ उम्रो त्यहीँ बढ्ने दुवैमा छ कर, जस्तै सुक खडेरी होस् छैन उसलाई डर, आखिरीमा पानी खानु त्यही बार, हावा चल्यो पात हल्यो माया ओर ओर। धन्यवाद।
Thank you, thank you. नमस्कार है, मलाई पनि नमस्कार गर्नुहोस् भाइ बहिनीहरू। छौँ यो चेतनामूलक अभियान हामीले पथरिया र बुधबारे बुद्ध आदर्श मावि उच्च माविमा नाटक देखाएर यहाँ आएका छौँ। यस पछाडि हाम्रो राजगढ माविसम्म चाहिँ हाम्रो यो यात्रा छ। हामीले चाहिँ 4वटा स्कुल भ्याउनु पर्ने छ 4 बजीसम्ममा। त्यसले गर्दाखेरि हामीले एकदमै छोटो, हामीले कतिसम्म दिन सक्यो त्यो आफ्नो ठाउँमा छ। सन्देशै मात्रै थोपर्दा पनि प्रभावकारी नहोला भनेर हामीले मनोरञ्जन पूर्ण केही सामग्री राखेका छौँ। यसले अन्यथा केही प्रभाव परे हामी क्षमा याचना गर्छौँ। र हाम्रो कथाको भूमिका वाचक, मेन भूमिका वाचन गर्ने व्यक्ति हुनुहुन्थ्यो लक्ष्मी मिश्र।
नमस्कार। तर पागल चाहिँ होइन है।
लक्ष्मी मिश्र पृथ्वीनगर निवासी हुनुहुन्छ
सर दिउँ न पुरै पुरै
र उहाँ एक शिक्षक पनि हुनुहुन्छ, एकजना गायक पनि हुनुहुन्छ र एकजना यस्तै नाट्य कलाकार पनि हुनुहुन्छ। त्यसै गरेर अर्को हाम्रो स्वयंसेविकाको भूमिका निर्वाह गर्ने बहिनी हुनुहुन्छ अमृता खरेल, उहाँ पनि पृथ्वीनगर निवासी र विद्यार्थी हुनुहुन्छ।
नमस्कार, म अमृता खरेल, हाल चाहिँ वीरेन्द्र नमुना उच्च मावि चन्द्रगढीमा अध्ययनरत छु। Thank you.
त्यसै गरेर मेन एउटा मुख्य भूमिका निर्वाह गर्ने कुष्ठे भएर होइन, सन्तबहादुरको भूमिका निर्वाह गर्ने चाहिँ हुनुहुन्थ्यो मानु पासाङ, उहाँ पनि एउटा राम्रो कलाकार।
नमस्ते। ल नानीहरू नमस्ते। अघि जुङ्गा थियो अहिले छैन।
र त्यसै गरेर अर्को एकजना जडियाको भूमिका निर्वाह गर्ने अर्को एकजना मित्र हुनुहुन्छ उमेश पौडेल। उमेश पौडेल उहाँ एकजना कलाकार पनि हुनुहुन्छ। उहाँ नेपाल टेलिभिजन लगायत केही सिरियलहरूमा अगाडि आइसक्नु भएको छ। र त्यसै गरेर हामीसँग क्यामेरामा दिपेश श्रेष्ठ हुनुहुन्छ छायाकार। त्यसै गरेर हामी यहाँ सवारी साधनमा मोहन धमला, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा म योगेन्द्र पौडेल, मेरो घर पृथ्वीनगर, म एउटा शिक्षक पनि हो अनि एउटा कलाकार पनि हो र म एउटा सञ्चारकर्मी पनि हो। म रेडियोमा काम गर्छु। हस्, thank you.
श्रीमती ओम नमः। ओम जय श्रीमती हन देवी जय श्रीमती, जे कुरामा पनि अति यो लिडे ढिपी गर्छौ कति। ओम जय मेरी श्रीमती। तिमी 10 पल्ट पाउडर घस्यौ, माइत गयो भने तिमी घर बिर्सेर 6 महिनै बस्यौ। ओम जय मेरी श्रीमती। घरको मामाला त तिमीलाई यो केटाकेटीको खेल हुन्छ, अन यही कारणले त हाम्रो एक वर्षको बजेटै फेल हुन्छ। ओम जय श्रीमती। पाना खाएर आउँदा पनि रक्सी खाएको डाउट गर्छौ, केही भन्न नदी मलाई, अन केही भन्न नदी मलाई, घरैबाट आउट गर्छौ। ओम भागे नमः शान्ति, ओम शान्ति पृथ्वी नमो नमः। यति भइसकेपछि भाषाभाषीले भरिएको देश हो। अब एउटा गीत दिएको छ, गाउनु पर्ने सबै जातिको मान्छेले गाउँछ। सबभन्दा पहिला माया के बरियामा, माया के बरियामा प्रीतवा के फुल सम्हाली राखे। यो शेर्पा समाजबाट आएछ। आ गान्जा म पनि गाउँछ, हिजो पनि गायो, अस्ति सम्हाली राख्यो। अब यसै तरिकाले फेरि ताप्ने, र यहाँको समाज कहिले सुन्न चाहँदैन। यहाँ समस्या समस्या छ, खोइ यो समस्यामा कसले प्रयोग गर्ने हो? म झोला बोकेर कुद्छु तर मलाई बौला भन्छन्। म बौला हो, म बौला होइन, म बौला होइन। हेर्नुहोस्, यहाँ कसैले कसैको फिकर छैन, आफैमा मस्त छौ, कसैले कसैलाई सोच्दैन। तर यहाँ एउटा समस्या छ, यो समस्या कति दिनसम्म हुने हो? यो देशमा एउटा समस्या छ, तर तपाईँहरूले बुझ्नुपर्छ, मैले भनेका कुराहरू सुन्नुपर्छ। हेर्नुहोस्, तर तपाईँहरू मान्नुहुन्छ होइन? मलाई विश्वास छ तपाईँहरू मान्नुहुन्छ होइन? म त्यो दिनको खोजीमा छु। हेर्नुहोस्, जतिखेर यो समस्यामा तपाईँहरू जिम्न सक्नुहुन्छ। यहाँ धेरै अचेत नागरिक छन्, तपाईँहरू विद्वान हुनुहुन्छ, जानुहोस्, गाउँ गाउँ जानुहोस्, टोल टोल जानुहोस्, यो झोलेको कुरा सुन्नुहोस्। म त्यो दिन पर्खिन्छु जतिखेर मेरा कुरा सुन्नुहुन्छ।
बुढी, मेरो बुढी माथि हो कि तल हो? बुढी मलाई एक्लै छोडेर गयो तिमी। कमसेकम 40 मिलाएर जानुपर्छ तिमीले। दुइटै दाँत चल्यो, कसैले हेर्दा पनि हेर्दैन, म एक्लै के गरेँ भाग्छु। बुढी मलाई चाहेर कसले दिने बुढी? भयो नि है, तिम्रो बिलाउन म धेरै रुइदिएँ। बुढी मरेको 1.5 वर्ष भइसक्यो, अहिलेसम्म बुढी बुढी भने हुन्छ भनेर है भयो नि मैले। अनि तर बुढी मैले एउटा कुरो कहिले पनि बिर्सिन्न। हेर, तिमी माथि गयौ, कसले बोलाएर गयौ, मलाई बिर्सेर गयौ, मोबाइल आयो कि क्या तिमी माथि हो, तिमीले मलाई बिर्सेको ठिकै छ। तर यो सबै गर्ने काम चाहिँ सन्तेको हो। यो सन्तेले मलाई यति खराब गर्यो, यति खराब गर्यो, साला मलाई भट्टीमा लगेर नखिच्ने मसरी भन्दै भट्टीतिर लग्यो। म मातेर राति आउँदा बुढी त बिछाएर अघि तन्किसक्यो। मलाई के थाहा यस्तो हुन्छ भने अकालमै मेरो बुढी गइसक्यो, ठिकै छ। तर सन्त बहादुरलाई चाहिँ म छोड्नेवाला छैन।
आन्टीले देख्नुभयो सन्तेलाई, सन्ते जस्तो लालालुको भएको सिकार मान्छे छैन, त्यसको नाम सुन्तला देखेन देखेन है। त्यो मान्छे बिहानै धोकेर हिँड्छ, रक्सी खानु हुँदैन के मातेर हिँड्नुहुन्छ। हेर्नु म बाहुनको छोरा, म कहिले खान्छु, म रक्सी कहिले खाँदिनँ, रक्सी खानु ठिक होइन क्या। आज त्यसलाई मैले भेट्यो भने यस्तो बनाउँछु, नाकमा एक दिएर त्यसको खुट्टा खुल्लो बनाइदिन्छु। मलाई धेरै सताएको सन्देश देखेर तपाईँले देखेन, अन्त त्यसको भागे बच्चा रहेछ। भेटेको भए बच्चालाई म यस्तो गर्छु नि, कति घाम लागेको छ बाबा रे बाबा। मेरो गाउँ साह्रो रमाइलो, ठाउँमै छ रमाइलो, सुन्तलीको पै खोजेको धेरै। सन्ते बाहिर आइज। सन्ते डराए जस्तो छ, त्यसको घरको छेउमा पुग्दा पनि निक्लेन भएपछि जिउ खानै बचेको होला। आज त्यसलाई म यस्तो गर्छु, त्यसको चिन्ता बस्न सकिनँ भने मेरो नाम पनि बिस्ने होइन, बिस्ने त मेरो नाम छँदैछ। सन्ते
मेरो घरमा आएर के गर्नु अमिता तिमीहरू?
मलाई देखेर बिचरा पागलै भएछ, डरले लाख लक लक आउनु रहेछ।
नागा
बिस्तारै गर्नु, अहिले मलाई डर लाग्छ कि म तँलाई आज भकुर्न आएको त्यही हो है।
हेर यो मेरो घरमा के को तमासा?
तँलाई आज म भकुर्न आएको हो है, बिस्तारै गर्ने मलाई आज बोल्नु आएको बोल्नु दे।
भकुर्न आएको तैँले मलाई भकुर्ने,
आज बिचरा डरले पागलै भएछ। मलाई के भयो
यसले मलाई भकुर्छ अरे। यसले न हाइट न वेट न के गर्छ म यसैले के यस्तो म ब्ल्याक बेल्ट पास गरेकोलाई यसले भकुर्छ अरे।
ल मसँग खेल्ने हो
आइज आइज, रिङ परेर आइज, आइज,
आज, फर्केर गोले खानु पऱ्यो।
लुगा खोलेर आइज।
रिङ कोर्ने पहिले, रिङ कोरेर आउने एकछिन पर्खिदिए, रिङ कोरेर एकछिन मलाई नगयो, एकछिन नगरे।
यसले मलाई कुर्छ र मलाई सँगै बिस्तारै मलाई कुर्ने मान्छे।
कपडा खोलेर आएछ नि
पहिला खोल।
यो ज्याम देखेर बिचरा डर लाग्यो भनेर कपडा नखोलिकन हेर्छ
है। हल्ला नगर बाबु है, हल्ला नगर है।
आज तेरो कपडा खोलेर आइज, कपडा खोलेर आइज न। तैँले एकचोटि गर्छ नि, तर पति जस्तै देख्छ, यसरी नहेर्नु के त, कुखुराको पति जस्तै देख्छ। कपडा खोलेर आइज, बिस्तारै आइज न।
जान्छ भने
केही हुँदैन ल तिमीले गलाएर मात्र क्या खेल्नुभन्दा अगाडि। आइज,
तँलाई के लाग्छ? यसको जिउभरि लाटो कुष्ठरोग लाग्छ, यसलाई त कुष्ठरोग भयो कि के हो? त्यस्तो कुष्ठसँग म झगडा गर्नु फाइट खेल्ने, छ्या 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 छ्या, मेरो त नमै पुगेर जान्छ। तर त्यो कुष्ठरोग लागेको छ भने यहाँ छुँदा थाहा हुन्छ,
मेरो जिउमा छुँदा नथाहा भएर कसले थाहा पाउँछ त?
तर यहाँ छुँदा थाहा हुन्छ।
थाहा भयो।
मैले सबैजनाले थाहा भयो भनेर भन्दा मैले सकेको छु।
अनि झुक्याउँदा हुन्छ भने
यहाँ छुँदा थाहा हुन्छ
छुए पो थाहा हुन्छ त।
मैले अहिले साँच्चै छोडिदिएँ, यसले थाहै पाएन। यसलाई त कुष्ठरोग भयो, लाटो कुष्ठरोग छुँदा थाहा छैन भने यो के त कुष्ठरोग हो। अब म कसलाई चाहिँ झगडा गर्ने नि राजा? भगवान्ले एउटै मात्र भकुन्नको लागि सन्तबहादुरलाई पठाएको थियो, त्यसलाई पनि गोड्न नपाएपछि मैले कसलाई गोड्ने?
त भट्टीबाट भर्खर निस्केको छस्, कुकुरले यस्तो गरिन्छ थाहा पाउँदैनस्, यो मेरो जिउ छुँदा के थाहा पाउँछ?
बिहान बिहानै धोकेर आएछ हेर, ब्राह्मणको छोरो भएर बिहान बिहानै धोकेर आएछ। म जस्तो हुनु पऱ्यो नि मान्छे, म कहिले रक्सी खाएको छु? पुरा कमरमा गएको छ, मैले रक्सी खाएको छु कहिले? म यस्तो हुनु पऱ्यो नि, म धर्म कर्म काण्डमा लाग्छु, कहिले झगडा गर्दिनँ, रक्सी खान्न, कसलाई कुष्ठरोग लाग्यो?
मलाई के भएको छ, के गर्नु खोजेर आएको?
हे यस्तो कुष्ठसँग म झगडा गर्न चाहन्न।
तेरो बाउ कुस्ते, तेरो आमा कुस्ते, तेरो बुढी कुस्ते, तेरो भैँसी कुस्ते।
मेरो भैँसीलाई कुष्ठरोग पहिला लागेको मलाई थाहा छैन। आज
रोडमा गएर हेरेको छस्?
मेरो भैँसीलाई पनि कुष्ठरोग लागेको मैले थाहै छैन। तर यसलाई कुष्ठरोग लागेको है। यहाँ छैन, तरिका आइज न, आइज आइज बिस्तारै आइज न, नगर न त्यस्तो नगर है, नगर्नु भनेको त्यस्तो नगर्नु, मलाई डर लाग्यो। तँलाई नगर्न गर्ने, मलाई डर लाग्थ्यो कि यस्तो नगर्नु। बिस्तारै आइज। तँलाई तँलाई यता नानी तँलाई यहाँ छोको थाहा छैन, त्यसलाई साँच्चै कुष्ठरोग भएको। यसरी लाटो कुष्ठ दाग शरीरमा छ भने छुँदा थाहा छैन, छुँदा पनि आउँदैन, झमझम झमझम गर्ने।
ल भन। आइज, मेरो त्यो कान्छी बुढी कहाँ लगिस् तैँले?
मेरो त हे भगवान्ले बुढी पनि लग्यो, अब मेरो भाग्यमै लेखेर चाहिँ तेरै बुढी काट्ने, म के गर्ने? अब हेर्छन्
ए त्यो मेरो सुन्तलीको बुढी देख्यौ? देखेन?
बिहानै ढोकेर आएछ, देख्यो बिहानै खाएर आएछ कि यसरी खानु हुँदैन। म यस्तो हुनु पऱ्यो नि, हेर रसी घाँस पाउनु मान्छे हो, बिहानै लगिरहेको छ।
ए मेरो त सातवटा बुढी पहिला गयो क्या,
मैले दुईवटा मात्रै लगेको, मलाई थाहा छैन भने मैले दुईवटा मात्रै लगेको।
सबै लैजा। म
तँलाई कुष्ठरोग भए जस्तो छ, एकचोटि लाटो कुष्ठ दाग भयो। स्वयंसेवका नानी,
किताब बोक्दै स्वयंसेविका
स्वयंसेवका नानी स्वास्थ्य सम्बन्धी यताउता गर्ने भने
कुन प्राथमिक विद्यालयबाट आएको?
ए यो कुष्ठरोग भएछ, म योसँग आज खेल्नु हिसाबले आएको मैले नगर्दै नगर्दै आज यहाँनिर तपाईँ यहाँ तँलाई छोको थाहा छ भन्छ।
ए के को सुन्छ? कहाँबाट आएको? चिनजान छैन, केही छैन, अर्काको बुढी होला, अर्काको बुढालाई छुन्छ भन्छ, लाज लाग्दैन?
म तपाईँको गाउँको स्वयंसेविका, म हिँड्दैछु, तपाईँले यहाँ
लाज
केही हुँदैन, तपाईँ लुकाएर हुन्छ त, यत्रो लाजले
मान्छे सिन्दा जस्तो छ, आफूलाई हुन्छ हुन्छ
राम्री त राम्री छौ है, ल नि त चेक गर नि त। ए एकछिन ल, सबैले आँखा चिन गर त। ए यहाँ चेक गर्छ अरे मलाई। ल
यहाँ छुको थाहा हुन्छ?
अलिअलि
यहाँ
थाहा पाएँ,
यो त भएन त।
फेरि गर्नु त। ल छुन न अलिक राम्रोसँगले।
कुष्ठरोग लागेको मैले गोड्नै पर्छ
ल अह
सन्तबहादुर दाई, यो लाटो फुस्रो दाग हो अनि यही नै कुष्ठरोग हो।
छुँदा पनि थाहा छैन लाटो।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि यो तपाईँलाई कुष्ठरोग भएको जस्तो
कुष्ठरोग कस्तो हुन्छ कुष्ठरोग?
हजुर। कुष्ठरोग भनेको एउटा हावाको माध्यमबाट सर्ने एउटा सरुवा रोग हो। यदि तपाईँले बेलैमा उपचार गर्नुभयो भने
कुष्ठरोगले आउँछ अरे भागो।
हो नि, हावाको माध्यमबाट जब हामी सास फेर्छौँ।
त्यसो भए ओइ के भन्छ, कुष्ठरोग लाग्यो भन्छ नि मलाई त।
मैले त अघि थाहा पाएको तँलाई कुष्ठरोग लाग्छ र जसरी कोहीलाई पकाइदिनु नानी, यो मऱ्यो भने म कोसँग झगडा गर्ने, मेरो मान्छे कोही लाग्दैन। यता आइज न, यता आइज न, तँ त्यसरी चिन्ता नगर। यता आइज। कसलाई त मैले बचाउनै पर्छ, अरू कसलाई भर्खर आउनु, यता आइज।
अनि दाइ तपाईँले अघि यो देवी देवताको श्रापले भन्नुहुन्थ्यो नि, यो देवी देवताको श्रापले हुने अवश्य पनि रोग होइन है दाइ।
कुष्ठरोग लाग्छ, मेरो बाउ धामी हो, बराजु धामी।
म पागल जस्तो कराउँथे।
उपचार
हेर्नुहोस् समस्या, यो देशमा नेपाल कुष्ठरोगले ढाकेको देश बन्न सकेको छ।
म यसलाई सम्झाएर तपाईँसँग भेट गराउँछु। अहिले सम्झन बिहानै झुक्कै लाग्छ, म जस्तो कहाँ छु है।
हेर्नु, सोच्ने भन्नुहोस्, एउटै मात्रै उपाय छ। तपाईँहरूले आजैदेखि यो रूढिवादी परम्परा त्याग्नुहोस्, धामे झाँक्रीको विश्वासलाई त्याग्नुहोस्, अनि हाम्रो देश नेपालमा कहिले पनि कुष्ठरोग आउँदैन। हरेक नागरिकले, सचेत नागरिकले पिछडिएका मानिसलाई उठाउनुहोस्, जागरण दिनुहोस्, शिक्षाको ज्योति फैलाउनुहोस्। तपाईँहरू विदत हुनुहुन्छ, भोलिका कर्णधार हुनुहुन्छ। गाउँ गाउँमा जानुहोस्, बस्ती बस्तीमा जानुहोस् र यो समस्याको हल गर्नुहोस्। अनि मात्र हाम्रो देश, हाम्रो नेपाल यो समस्याबाट मुक्त हुन सक्छ। भोलि नै हरेक ठाउँ तङ्गरामा नेपालका कुना काप्चामा जाउँ र ती अशिक्षित समाजमा गुज्रिएका गरिबहरूलाई मद्दत गरौँ, हातमा हात मिलाउँ। सेवा नै धर्म हो। म यही कराइरहन्छु। म पागल जस्तो भइसकेको होइन, वास्तवमा म पागल होइन। यो दिन देख्नको लागि हामी एक दिन अवश्य आउनेछौँ। हामी यहाँ आउनेछौँ, तपाईँहरूको समाजमा, तपाईँहरूको घर दैलोमा आउनेछौँ र यो कुष्ठरोग सधैँ